हेलो नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। आज म पशुपतिनाथको दर्शनका लागि आएको छु र पशुपतिनाथको दर्शन गरिसकेपछि मेरो यात्रा चाहिँ इन्डियाको हुँदैछ। मैले धेरै पटक म इन्डियाका विभिन्न ठाउँमा दिल्ली, मुम्बई, गुजरात, बेङ्गलोर लगायतका विभिन्न ठाउँमा जाने, त्यहाँका इन्डियन व्यक्तिहरूले रुद्राक्षको बारेमा, पशुपतिनाथको बारेमा धेरै सोध्नुहुन्थ्यो, बुझ्न चाहनुहुन्थ्यो। र यहाँ पशुपतिनाथको 3 नम्बर गेटमा नजिकै मेरो आदरणीय अङ्कलको एउटा ठुलो पसल छ रुद्राक्षको र मैले संजोगवश त्यहाँ भेट्न सकिरहेको थिइनँ। म इन्डिया जाँदै गर्दा इन्डियामा धेरै मान्छेले रुद्राक्षको बारेमा बुझ्न चाहेको हुन्छ र आज आफै आएर उहाँसँगै म कुराकानी गर्नेछु। हिन्दीबाट पनि उहाँले कुराकानी गर्नुहुनेछ, नेपालीमा रहनेछ। उहाँको रुद्राक्षको ठुलो भण्डार छ, सबैभन्दा ठुलो रुद्राक्षको व्यवसाय छ। उहाँले म्याक्सिमम देशहरूमा उहाँले रुद्राक्षहरू पठाउनुहुन्छ। रुद्राक्षबारे मलाई जान्न बुझ्न मन लागेर म उहाँसँग कुराकानी गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। रुद्राक्षको महत्त्व र मार्केटको बारेमा म यो भिडियो जानकारी दिँदैछु। तपाईँहरूले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। धन्यवाद। नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज म पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि मेरो यहाँ आदरणीय अङ्कलको ठुलो रुद्राक्षको पसल छ। यो पसलको बारेमा र रुद्राक्षको बारेमा मैले विशेष जान्न चाहेको छु। म इन्डियामा गइरहन्छु। इन्डियामा गइरहँदा इन्डियाका व्यक्तिहरूले र तमाम मान्छेले रुद्राक्षको बारेमा सोधिरहन्छन् र अब इन्डिया आज जाँदैछु र मैले रुद्राक्ष पनि लिएर जानेछु। तपाईँहरूले इन्डियामा रहनुभएका सम्पूर्णले रुद्राक्षको सम्पर्क राख्न सक्नुहुन्छ। यो रुद्राक्ष चाहिँ म पशुपतिनाथलाई छोएर लिँदैछु। यो सम्पूर्ण रुद्राक्ष र रुद्राक्षको बारेमा भन्नका लागि म अनुरोध गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद रत्नकमल। जस्तै के अरे म पहिला के अरे हिन्दीमा भन्दा नेपालीमै बोल्छु, हामी नेपालीमै, किनभने हामी एक त पारिवारिक हिसाबले पनि हामी एकदमै नजिक र हामी एउटै परिवारको मान्छे हो। अब धेरै समयपछि चाहिँ हाम्रो चाहिँ भेटघाट, यसरी भेटघाट चाहिँ नभएको धेरै भएको थियो। अनलाइनमा त कति धेरै भयो भेटघाट, जस्तै अनलाइनमा कुरा भइरहन्थ्यो, तर चाहिँ हाम्रो यस्तो प्रत्यक्ष भेट नभएको त कति समय भयो होइन, 6-7 वर्षै भयो नि होइन।
6-7 वर्ष भइसक्यो
अनि त्यही त अब रत्नकमलले पनि आइडिया के अरे चासो राखे रुद्राक्षमा। यो मेरो पुरानो व्यवसाय हो। यो जस्तै हामीले चाहिँ मैले यो झन्डै झन्डै मेरो 10-15 वर्ष भइसक्यो यही रुद्राक्षमै लागेको। र यो रुद्राक्षमा पनि यस्तो हुन्छ, यो जति बजारमा देखिने यो मालाहरू जति छ यो पनि रुद्राक्षकै माला हो। तर चाहिँ रुद्राक्षको खास त्यो माला भन्दा पनि रुद्राक्षको स्पेसल्ली व्यापार भनेको रुद्राक्षको यो मुखीहरूमा हुन्छ। अब मुखी चाहिँ कस्तो हुन्छ भने नेपालमा चाहिँ एक मुखीदेखि अहिलेको बजारमा 27 मुखीसम्म फलेको छ होइन। अनि तर चाहिँ नेपालमा एकमुखी रुद्राक्ष चाहिँ नेपाली पाइँदैन, तर एकमुखीको रुद्राक्ष भनेर सभा रुद्राक्ष भन्ने हुन्छ कि सभा रुद्राक्ष हुन्छ।
नेपालमा।
त्यसपछि चाहिँ अर्को दुई मुखीदेखि माथि 21 मुखीसम्म हुन्छ। र यो मुखी भनेको के हो भने यो सबभन्दा मेन नर्मल्ली हामीले जान्नुपर्ने चिज चाहिँ के हो भने मुखी भनेको चाहिँ लाइन हो कि यो लाइन हो। त्यो यो जतिवटा लाइन छ त्यति मुखी भनेर यसलाई मुखी भन्ने। अब यो मुखी अनुसार अलग अलग मुखी हुन्छ र अलग अलग मुखीको अलग अलग भगवान्सँग रिप्रेजेन्ट गर्छ फेरि यो। त्यो भएर चाहिँ यो जस्तै अब यो जति बुझ्दै जान्छौँ हामी त्यति एकदम भास छ होइन। अनि अर्को कुरो यो नर्मली बजारमा देखिने मालाहरू सबै पाँचमुखी मालाहरू हो। र तपाईँले जस्तै 2 3 4 5 6 7 8 गरेर 21 मुखीसम्म हुन्छ। र 21 मुखी जस्तै अब मुखीको जति मुखी बढ्दै गयो त्यति पैसा चाहिँ महँगो हुँदै जान्छ रुद्राक्षमा फेरि, त्यस्तो हुन्छ। अनि त्यसपछि चाहिँ
अनि जस्तो अब हिन्दीबाट पनि होइन, हजुरले हिन्दीबाट भन्नुहोस्, किनकि यहाँ त्यहाँ देशीहरूले देखाउनु पर्ने भएकोले इन्डियनहरूलाई।
इन्डियनहरूले यो यस्तो छ फेरि रुद्राक्ष कस्तो छ भने जति पनि रुद्राक्ष चाहिँ संसारमा सबैभन्दा धेरै ठुलो रुद्राक्ष फल्ने ठाउँ भनेको चाहिँ नेपालमा हो। र नेपाली रुद्राक्ष जतिको जति पावरफुल हुन्छ, जति इनर्जेटिक पावरफुल हुन्छ, त्यति रुद्राक्ष संसारमा कुनै पनि ठाउँको रुद्राक्ष त्यति धेरै पावरफुल मानिँदैन। यो चाहिँ कस्तो हुन्छ भने रुद्राक्ष त नेपालमा पनि पाइन्छ, इन्डियामा पाइन्छ, इन्डोनेसियामा पाइन्छ, तर रुद्राक्ष चाहिँ नेपालमा फल्ने रुद्राक्षलाई मात्रै रुद्राक्ष भन्छ। इन्डियामा पाइने रुद्राक्षलाई फेरि भद्राक्ष भन्छ कि त्यो साउथ इन्डियातिर रामेश्वरमतिर पाइन्छ, त्यो चाहिँ भद्राक्ष हो। अनि इन्डोनेसियामा पाइन्छ, इन्डोनेसियामा फल्छ। इन्डोनेसियामा सानो सानो दानाहरू जति हामीले बजारमा सानो सानो दानाको माला देख्छौँ त्यो इन्डोनेसियन हो, त्यसलाई चाहिँ इन्द्राक्ष भन्छ होइन। अनि त्यसपछि चाहिँ यो नेपाली रुद्राक्षको जति डिमान्ड छ वर्ल्ड मार्केटमा र सबैभन्दा 80% मार्केट त इन्डियामै छ। त्यो भएर अब ठिक छ, म त हिन्दीमै तपाईँलाई सहज हुन्छ भने
ल यस्तो गरौँ, किनकि अब धेरैजसो यो भिडियो चाहिँ देशीहरूलाई देखाउनु पर्ने र देशीहरूले डिमान्ड गरेको हुँदाखेरि हाम्रा मान्छेले त बुझिहाल्नुहुन्छ होइन रुद्राक्ष, अब हामीले प्रत्यक्ष भेटेर पनि बुझाउँला, विशेष गरी हिन्दीबाट देशीहरूलाई बुझाउनु पऱ्यो।
इन्डियनहरूलाई हिंदी हाँ ठीक है, मैं ऐसा करता हूँ, मैं हिंदी में बात कर देता हूँ। जैसे ऐसा होता है रुद्राक्ष, जैसे नेपाल में मिलने वाला रुद्राक्ष में आपको एक चीज़ मैंने एक चीज़ में दूसरा चीज़ बताता रहा हूँ। मेरा जैसे खुद का चैनल भी है श्री यंत्र इंटरनेशनल, जाके आप यूट्यूब में सर्च करेंगे तो रुद्राक्ष का इतना ज़्यादा वीडियो है, मैंने यूट्यूब में डाला हुआ हूँ जिसमें सारा रुद्राक्ष का इन्फॉर्मेशन है, सारा चीज़ है, रुद्राक्ष कौन सा मुखी क्या काम करता है और कौन सा रुद्राक्ष का प्राइस क्या है। इसके हिसाब से मैंने बहुत सारा मेरा यूट्यूब में वीडियो बना के मैंने जितना भी है सोशल मीडिया में, जैसे रील्स में, इंस्टा में, सारा चीज़ में मेरा सोशल मीडिया में मिल जाता है। आप सर्च करेंगे तो शायद ये वीडियो आप जब रिलीज होगा उसके बाद आप जब देखेंगे, देखने के बाद जैसे आपको ये जो चेहरा है ये शायद पहचान वाला चेहरा मिल सकता है शायद। उसके बाद जैसे अब अभी भी मैं जैसे रत्न कमल के जो ये ब्लॉग है, ब्लॉग के मार्फत भी बता रहा हूँ। जैसे इसमें क्या है, जैसे नेपाल में नॉर्मली रुद्राक्ष में आपको 2, 3, 4, 5, 6, 7 से 21 फेस तक मिल जाता है और 3 to 7 face is common रुद्राक्ष। ये आपको डुप्लीकेसी होता नहीं है। 3 मुखी, 4, 5, 6, 7 मुखी and Ganesh रुद्राक्ष very very common रुद्राक्ष है, इसका डुप्लीकेसी होता नहीं है। जब इसका डुप्लीकेसी बनाएंगे तो डुप्लीकेसी महंगा हो जाएगा फिर। 3 मुखी से 7 मुखी और गणेश रुद्राक्ष। अब जैसे जब रुद्राक्ष, अब रुद्राक्ष का मार्केट में ये जितना भी है डुप्लीकेसी भी बहुत बहुत होता है, बहुत ज़्यादा डुप्लीकेसी होता है। डुप्लीकेसी मतलब क्या होता है, रुद्राक्ष को आर्टिफिशियल लाइन ताना हुआ भी मिल जाता है। जैसे 8 मुखी से ऊपर क्या होता है बाजार में आपको ये जो रुद्राक्ष का सबसे बड़ा मार्केट है ये पशुपतिनाथ मार्केट, इसमें यहाँ पर आपको क्या होगा, जैसे नेचुरल लाइन में 5, 6, 7 तक तो दिक्कत नहीं है। जैसे मान लीजिए 7 मुखी है, 7 मुखी में ये दिक्कत नहीं है, 7 मुखी तक ये नेचुरल लाइन है, लेकिन क्या है लाइन तान देते, खींच देते आर्टिफिशियल लाइन। आर्टिफिशियल जब लाइन खींच देंगे उसके बाद जैसे वो डुप्लीकेट हो गया। 7 फेस तक तो 7 लाइन तो नेचुरल है, लेकिन एक लाइन आर्टिफिशियल तान दिया, मशीन से तान दिया तो वो आर्टिफिशियल हो गया, वो डुप्लीकेट हो गया। और ऐसा बहुत मिलता है 8 से ऊपर का रुद्राक्ष। इसलिए रुद्राक्ष बाई करना है, खरीदना है तो जैसे आप ट्रस्टेबल दुकान से, ट्रस्टेबल जगह से खरीद लीजिए, यही है हम लोग का। जैसे सबसे अच्छा आप ओरिजिनल रुद्राक्ष पहन लीजिए ना, नेपाली रुद्राक्ष पहन लीजिए, ये बिल्कुल काम करेगा और बिल्कुल अच्छा भी रहेगा।
धेरै धेरै धन्यवाद छ। म पुरै पसल पनि देखाउने छु र यहाँ जति पनि देखिरहनु भएको छ रुद्राक्ष, यो रुद्राक्ष बारेमा भन्नुभएको छ। तपाईँले हिन्दीबाट पनि बुझ्न सक्नुहुन्छ, नेपालीबाट पनि बुझ्न सक्नुहुनेछ। र म इन्डियामा लिएर आउँदैछु, तपाईँहरूलाई सम्पर्क राख्नुहोला, इन्डियामा चाहिँ लिएर आउँदैछु। तपाईँले यो पशुपतिनाथलाई छोएर, म पशुपतिनाथको 3 नम्बर गेटको ठ्याक्कै अपोजिटमा एउटा पसल छ, त्रिनेत्र
नहीं, श्री यंत्र इंटरनेसनल।
श्रीयन्त्र इन्टरनेसनल पसल, एकदम ठुलो पसल हो। अङ्कलसँग 5-7 वर्षपछि भेटघाट भयो, एकदम खुसी लाग्यो। ल अब रुद्राक्ष चाहिँ प्रत्येक हामीले चाहिँ रुद्राक्ष पशुपतिनाथ विश्व सम्पदा सूचीमा रहेको विश्वको हिन्दू धर्म मान्नेहरूको आस्थाको धरोहर पशुपतिनाथलाई छोएर यो रुद्राक्ष ल्याउँदैछु इन्डियामा। तपाईँले सम्पर्क राख्नुहोला। धन्यवाद।
यो हाम्रो सिन्धु मल्लको बुढाबुढी छ नि, सिन्धु मल्लको, यो सिन्धु मल्लको
यो श्रीनेत्र इन्टरनेसनल भन्ने चाहिँ यहाँ चाहिँ रुद्राक्षको है। तपाईँहरूलाई चाहिँ पुरै देखाउँदैछु म यो चाहिँ भिडियो। हेर्नुहोस्, यो चाहिँ यहाँ पसल हो। तपाईँलाई यो पसल चाहिँ देखाउँदैछु। ल, यो ठ्याक्कै पशुपतिनाथको 3 नम्बर गेटमा, यो चाहिँ ठ्याक्कै 3 नम्बर गेट हेर्नुहोस् है, पशुपतिको माथिको कलश देखिन्छ। ल आज त मैले चाहिँ यहाँ रुद्राक्ष लिएर पशुपतिलाई छुवाएर त्यसपछि मन्त्रण गरेर ल्याउँदैछु। तपाईँहरूले चाहिँ काठमाडौँको पशुपतिनाथको 3 नम्बर गेट नजिकै रहेको यो रुद्राक्षको पसल मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु रुद्राक्षको बारेमा। आजै पसलमा पुगेर यो भिडियो सङ्कलन गरेको छु। तपाईँहरूले चाहिँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।
ये यस्तै छ।
जैसे हम लोग को मैं जो ऊपर ऑफिस में बताया था ना रुद्राक्ष के बारे में, जैसे करके हम लोग का जैसे यहाँ से वर्ल्ड वाइड ही कुरियर भी होता है रुद्राक्ष का। जैसे दैनिक जैसा जैसे यहाँ से हम लोग का इंडिया में मैक्सिमम इंडिया से बाहर भी जाता है, जैसे यूएस में, यूके में। जैसे ये आज का कुरियर है, जैसे ये देखिए ये आपको हरियाणा का है, फरीदाबाद का है। ऐसे करके ये ईस्ट मुंबई में जा रहा है, जैसे ये उड़ीसा का है ये पार्सल। ऐसा करके आपको ये गुजरात का है ये वाला, ये वेस्ट बंगाल का है, अलग अलग जगह है। ये भी अभी इंडिया से फोन आ रहा है, मैं फोन रिसीव कर दूंगा।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, सबैभन्दा बढी चाहिँ इन्डियामा जान्छ है रुद्राक्ष।
सर नमस्ते।
इन्डियाको गुजरातमा धेरैभन्दा धेरै, विशेष गरी इन्डियामा चाहिँ 80% रुद्राक्ष इन्डियामा जान्छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रुद्राक्ष तपाईँले कुनै पनि पशुपतिनाथको 3 नम्बर गेटमा आउनुभयो भने श्रीनेत्र इन्टरनेसनल पसल।
हाँ जी, हम लोग का रुद्राक्ष जो भी है, जैसे हम लोग फोन में ऑर्डर जो फोन पे पेमेंट हो गया, उसके बाद जितना भी हम लोग का रुद्राक्ष है ना वो हम लोग एनर्जाइज करके भेजेंगे सर।
ल हेर्नुहोस् है,
हाँ जी। नहीं नहीं, ऐसा है कि सर आपको टोटल सिद्ध माला चाहिए ना, सिद्ध माला में दो मुखी ऑलरेडी होता है, 2 से 14 गणेश सारा दो मुखी।
ल धेरै धेरै स्वागत छ। तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गर्नुहोला र इन्डियामा चाहिँ तपाईँलाई रुद्राक्ष चाहिएको खण्डमा मलाई सम्पर्क राख्नुहोला। मेरो निम्न नम्बरमा फोन गरेर सम्पर्क राख्नुहोला। धन्यवाद, नमस्कार।
आपको जो हम लोगों ने बात किया था ना सर, वही हो जाएगा। जैसे क्या होगा तो 1,25,000 के आसपास पड़ेगा हम लोग का। ऐसा नहीं नहीं, सुनिए ना, मैं।